नमस्कार, नागरिक खबरमा यहाँलाई स्वागत छ। म राजेन्द्र सिंह।
Be Natural Ice Cream, taste of happiness.
Madhesh विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दिपक शाक्यले मधेस विश्वविद्यालयभित्र प्रयोगमा आएको पुस्तकालयबाट विद्यार्थीहरूमा थप ऊर्जा प्रदान गर्ने बताउनु भएको छ। नागरिक खबरसँग कुराकानी गर्दै उपकुलपति डाक्टर शाक्यले आउने दिनमा पुस्तकालयलाई ई लाइब्रेरीको रूपमा रूपान्तरण गर्ने पनि जानकारी दिनुभएको छ।
यस लाइब्रेरीमा उहाँहरूलाई चाहिने सम्पूर्ण चाहिँ पठन पाठन गर्ने रेफरेन्स किताबहरू हामी पुरै रूपमा राख्छौँ र यसमा हामीले एउटा ई लाइब्रेरी पनि हामी राख्दैछौँ। र यस ई लाइब्रेरी मार्फत उनले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पनि किताब, कुनै पनि जर्नल, कुनै पनि चिजहरू बहुत सुलभ रूपमा चाहिँ उसले पाउन सक्छ। र हामीहरूले यो क्लासभन्दा बाहिर पढ्ने हुनाले हामी यो सकभर बिहानदेखि साँझ 6-7 बजीसम्म नै लाइब्रेरी जति सक्यो लाइब्रेरीको समयलाई बढाउने र विद्यार्थीहरूले आफ्नो फ्री भएको पढेर आफ्नो चाहिँ पाएक परेको समयमा यहाँ आएर उनीहरूले पढोस् होइन भन्ने उद्देश्यले हामीले यो लाइब्रेरी बनाएका छौँ र मलाई विश्वास छ यो लाइब्रेरीबाट हाम्रो विद्यार्थीहरूले राम्रो चाहिँ बेनिफिट लिनेछ।
www.nagarik24khabar.com, Birgunj.